गण्डकीमा पहिलो पटक प्रदेश प्रमुखले विधेयक फर्काए, गाँजा विधेयक संसदमै फर्कियो। प्रदेश सरकारबारे विश्वप्रकाश शर्मा भन्छन्, 100% गल्ती गर्न 1% पनि सहमत भएनौ। काङ्ग्रेस तयार नहुँदा एमालेसँग प्रदेशमा सत्ता सहकार्य, वर्षमान पुनको जिकिर। बिजनेस कुर्दै सांसद, प्राथमिकता बाहिर संघीयताका आधारभूत कानुन चुच्चे नक्सासहित तयार भयो नयाँ सिक्का। यसबारे विशेष जानकारी। लागु औषधको दलदलमा मधेस, नियन्त्रणमा आक्रामक बन्दै प्रहरी। जेनजी शैली पानीको फोहोरामा नाचे प्रहरीलाई सोधे, सर टियर ग्यासको व्यवस्था छैन र? निर्वाचनमा सहभागी नहुने दलको दर्ता खारेज गर्ने प्रस्ताव। नाटकीय रूपमा स्थापित भएकाहरूको पतन पनि त्यसै गरी हुन्छ, शङ्कर पोखरेलको जिकिर। कालीगण्डकी नदी किनारमा महिलाको शव फेला, यसबारे विशेष जानकारी। रोल्पाको पहिरोमा बेपत्ता भएका दुईजना महिला मृत भेटिए। श्रम संस्कृति पार्टीमा प्रवेश गरेका उम्मेद्वार वडा अध्यक्ष सहितलाई एमाले गर्यो कारबाही। एमाले नेकपा सहमति, मधेस र गण्डकीमा अन्य दलसँग परामर्श गर्ने। 5 प्रदेशमा भागभण्डा, एमालेलाई कोशी, बागमती र लुम्बिनी, नेकपालाई कर्णाली र सुदूरपश्चिम। यसबारे विशेष जानकारी। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयकले लोपोन्मुख सम्पदाको जोगर्ना गर्ने सभामुखको विश्वास। कृषि विश्वविद्यालयले 10 जना विदेशी विद्यार्थी भर्ना लिने। टाकेश्वरमा कारभित्र जलेको अवस्थामा भेटियो महिलाको शव। डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव धनगढीमा। यसबारे महत्त्वपूर्ण जानकारी। कर्णालीका मुख्यमन्त्री यमलाल कँडेलले दिए राजीनामा। विदेश भ्रमणको बहानामा ठगी गर्ने ओसिस टुरिज्ममा प्रहरीको छापा, दुईजना सञ्चालक पक्राउ। मकै जोगाउन अर्घाखाँचीमा 26 जना बाँदर हेरालु नियुक्त। सर्वोच्चको अन्तरिम आदेशले हाम्रो सम्पत्ति जोखिममा पर्यो, सिभिल सहकारी पीडितको जिकिर। नेपाल लोकतान्त्रिक भूतपूर्व प्रहरी संघको अध्यक्षमा सुरेन्द्र सिटौला मनोनित। एकै वर्षमा 12 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिए। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक र एउटा सेयर अवश्य पनि गरिदिनु होला र आफ्नो विचारमा लागेका कुराहरू हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका मुख्य समाचारतर्फ। सभामुख डोलप्रसाद आर्यलले संसदीय समितिका सचिवहरूसँग छलफल गर्दै विचाराधीन विधेयकहरूलाई छिटो अगाडि बढाउन निर्देशन दिनुभएको छ। सरकारले एक वर्षमा 166वटा विधेयक दर्ता गर्ने लक्ष्य राखे पनि हाल संसद र राष्ट्रिय सभामा पर्याप्त बिजनेसको अभाव देखिएको छ। प्रहरी समायोजन र विद्यालय शिक्षा सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू सरकारको प्राथमिकता सूचीमा पछाडि पर्दा संघीयता कार्यान्वयन प्रक्रियामा ढिलाइ हुने देखिएको छ। सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सासहित आकाश भैरवको चित्र राखेर नयाँ डिजाइन तयार पारेको छ। मन्त्री परिषदले यसअघि राष्ट्र बैंकले पठाएको मुस्ताङको घर र गुम्बाको अन्तिक सिक्काको डिजाइनलाई फिर्ता गरिदिएको थियो। राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले उत्पादन लागत घटाउन सिक्काको तौल र आकार परिवर्तन गरिएको जानकारी दिनुभयो। मध्य प्रदेशका धनुषा र सिराहामा प्रहरीले 30 घण्टाको अवधिमा गोली प्रहार गरी लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ परेका कारोबारीहरूबाट ठूलो परिणाममा खैरो हिरोइन, ब्राउन सुगर र गाँजा सहितका प्रतिद्वन्दी लागु औषध बरामद भएको छ। खुला सीमाका कारण लागु औषध कारोबार बढेपछि प्रहरीले नियन्त्रणका लागि थप आक्रामक बन्दै विशेष महाअभियान सञ्चालन गरेको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा सहभागी नहुने राजनैतिक दलहरूको दर्ता खारेज गर्ने प्रस्ताव संसदीय सुनवाई समितिमा पेश गरेका छन्। कार्कीले राजनैतिक दलहरूलाई चन्दाको निर्भरताबाट मुक्त गर्न पछिल्लो निर्वाचनको मत परिणामका आधारमा सार्वजनिक कोषबाट अनुदान दिइने नीतिगत व्यवस्था गर्ने योजना अगाडि सारेका छन्। संवैधानिक परिषदले प्रस्तावित प्रमुख आयुक्त कार्की तथा आयुक्तहरू डाक्टर राजीव सुब्बा र गुरु वाग्लेको संसदीय सुनवाई आगामी साउन 13 गतेका लागि तय गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकरी झ्याइँ र अराजकतावादको जगमा उभिएका राजनैतिक शक्तिहरूको भविष्य लामो नभएको टिप्पणी गर्नुभएको छ। महासचिव पोखरेलले भने उनीहरू जसरी नाटकीय रूपमा नेपालको राजनीतिमा उपस्थित भएका छन् उनीहरूको पतन पनि त्यसै गरी हुन्छ। नयाँ शक्तिहरूको असफलतापछिको रिक्ततामा जनतालाई पुनः मूलधारका राजनैतिक दलहरूमा आकर्षित गर्नु नै अहिलेको मुख्य चुनौती रहेको उहाँले बताउनुभयो। गुल्मीको कालीगण्डकी गाउँपालिका 4 स्थित कालीगण्डकी नदीको बगरमा बागलुङकी 45 वर्षीय शकुन्तला शर्माको शव फेला परेको छ। शनिबार बिहानदेखि सम्पर्कविहीन भएकी मृतक शर्मा लामो समयदेखि मानसिक रोगको औषधि सेवन गरिरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले शवको कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि उठाउने तयारी भइरहेको जानकारी दिनुभयो। रोल्पाको सुनसरी गाउँपालिका 1मा गएको पहिरोमा परी बेपत्ता भएका दुई महिलाको शव फेला परेको छ। मृत्यु हुनेमा स्थानीय 35 वर्षीय अमिरा घरती मगर र 38 वर्षीय असौजी घरती मगर रहेको गाउँपालिकाका अध्यक्ष धनबहादुर पुनले जानकारी दिनुभयो। पहिरोमा परी घाइते भएका 62 वर्षीय कुले घरतीलाई उद्धार गरी स्थानीय सेरम स्वास्थ्य चौकीमा उपचारका लागि लगिएको छ। नेकपा एमाले भोजपुरले पार्टीको अनुशासन विपरीत गतिविधि गरेको आरोपमा उपमेयर निर्मला शेर्पा सहितका नेता कार्यकर्तामाथि कारबाही प्रक्रिया अघि बढाएको छ। जिल्ला कमिटिले उपमेयर शेर्पालाई साधारण सदस्यबाट निष्कासन गरी पदमुक्त गर्न कोशी प्रदेश कमिटी समक्ष सिफारिस गरेको छ। वडा अध्यक्ष नवीन प्रधान सहित 6 जना नेतालाई पार्टीले साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरेको जानकारी अध्यक्ष मकरबहादुर खड्काले दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच शनिबार प्रदेश सरकार गठनबारे लिखित सहमति भएको छ। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्ने निर्णय भएको छ। गण्डकी र मधेस प्रदेशको नेतृत्वबारे टुङ्गो लाग्न बाँकी रहेकाले दुवै दलले प्रदेशसभामा प्रतिनिधित्व गर्ने अन्य राजनैतिक दलहरूसँग थप परामर्श गर्ने भएका छन्। काठमाडौँको ताकेश्वर नगरपालिकामा एक कारभित्र 41 वर्षीय रश्मि रिजाल मृत अवस्थामा फेला परेकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेले शव जलेको अवस्थामा भेटिएको पुष्टि गरेका छन्। प्रहरीले घटनाको थप अनुसन्धान अघि बढाएको छ र शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। विदेश भ्रमणको प्रलोभन देखाई ठगी गरेको आरोपमा पोखरा स्थित ओसिस टुरिज्मका दुई सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा सप्तरीका विवेक रेग्मी र भारतीय नागरिक मोहम्मद यासेर रहेका छन् भने अन्य दुई सञ्चालक फरार छन्। प्रहरीका अनुसार उक्त कम्पनीले सस्तो प्याकेजको बहानामा रकम असुली पूर्ण भुक्तानीपछि कार्यालय बन्द गरी फरार हुने योजना बनाएको थियो। अर्घाखाँचीमा बढ्दो बाँदर आतंक नियन्त्रण गर्न डिभिजन वन कार्यालयले 26 जना बाँदर हेरालु नियुक्त गरेको छ। छनौटमा परेका हेरालुहरूलाई मकै बाली संरक्षणका लागि 2 महिनासम्म मासिक 12,500 रुपियाँ पारिश्रमिक दिने भएको छ। बाँदर धपाउन खटिएका हेरालुहरूको किसानसँग समन्वयन गर्दै वन्यजन्तु र मानवीय बीचको द्वन्द्व न्यूनीकरण गर्न सहयोग पुर्याउनेछन्। सिभिल सेभिङ एन्ड कोअपरेटिभका पीडित बचतकर्ताले सर्वोच्च अदालतको अन्तरिम आदेशले आफ्नो सम्पत्ति जोखिममा परेको आरोप लगाएका छन्। उनीहरूका अनुसार सिभिल ग्रुपका अध्यक्ष इच्छराज तामाङ र सहकारी अध्यक्ष केशवलाल श्रेष्ठले करिब 5 अर्ब 37 करोड 55 लाख रुपियाँ हिनामिना गरेका थिए। सर्वोच्च अदालतको अन्तरिम आदेशले सिभिल मलको भाडा सहकारी पीडितलाई तत्काल नदिनु भन्ने आदेश दिएपछि रकम असुलीमा समस्या परेको छ। दर्शक महानुभाव, अब लागौँ आजका पुरा समाचारतर्फ। गण्डकी प्रदेश सभाले पारित गरेर प्रमाणीकरणका लागि पठाइएको औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्न बनेको विधेयक प्रदेश प्रमुख दिल्लीराम भट्टले फर्काइदिएका छन्। भट्टले संघीय कानूनसँग बुझिएको भन्दै प्रमुख 3 बुँदाको सन्देशसहित विधेयक प्रदेश सभामै फर्काएका हुन्। सांसदले पारित गरेर प्रमाणीकरणका लागि पठाइएको विधेयक गण्डकी प्रदेशमा यसरी फिर्ता भएको हो। पहिलो घटना हो। संघमा राष्ट्रपतिले बेला मौकामा स्वार्थ बुझिने गरी बेला मौकामा फिर्ता गरिएको भए पनि संघीयता कार्यान्वयनता प्रदेशमा पहिलो पटक विधेयक संसदमै फिर्ता भएको छ। संघीय कानूनसँग बाँझिएको भन्दै प्रदेश प्रमुख भट्टले यस्तो बेलामा विधेयक फिर्ता गरेका छन्। जति बेला प्रदेश सरकारहरूमा समेत गठबन्धन बदलिएको छ, संघमा काङ्ग्रेस एमालेको सहमति भएर सरकार बनेसँगै प्रदेशमा पनि उनीहरूकै सरकार थियो। तर शनिबार मात्रै एमाले र नेपाली कम्युनिस्ट पार्टीले प्रदेश सरकारमा सहकार्य गर्न सहमति गरेका छन्। संघीय कानूनसँग बाँझिएको भन्दै त्योभन्दा अगाडि नै प्रदेशहरूमा सरकार फेरबदलको गर्मी सुरु भइसकेको थियो। गण्डकीका प्रदेश प्रमुख संघीय कानूनलाई देखाउँदै विधेयक फिर्ता गरिदिएको भए पनि सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसले भने यसलाई राजनीतिक दृष्टिबाट हेरेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। शुक्रबार सभामुख डोल प्रसाद आर्यलले संसदीय विषयगत समितिका सचिवहरूसँग छलफल गरे। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा सम्बन्धित समितिका सचिवहरूले समितिमा रहेका बिजनेसबारे ब्रिफिङ गरेका थिए। सभामुख आर्यलले समितिमा विचाराधीन विधेयक अगाडि बढाउन र अन्य विषयमाथि पनि छलफल चलाउन आग्रह गरे। जनताले सरकारसँग ठूलो अपेक्षा गरेका छन्, यसअनुसार संसद र संसदीय समितिको काम गर्नुपर्नेछ, सभामुख आर्यलले सचिवहरूसँग भने। छलफलमा संसदमा विचाराधीन विधेयकका विषयमा समेत कुराकानी भएको थियो। संघीय संसद सचिवालयका अनुसार सरकारले संसदलाई सरकारी बिजनेस दिने प्रतिबद्धता जनाएको छ, तर विधेयक दर्ताको संख्या न्यून छ। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार 21 फागुन 2082 को निर्वाचनबाट आएको प्रतिनिधि सभाको हालसम्मको कार्यालयमा 10वटा विधेयक पारित भएका छन्। पहिलो विधेयक छोटो अवधि चल्यो। दोस्रो अधिवेशन बजेट अधिवेशन भएकाले बजेटसँग सम्बन्धित विषय नै प्राथमिकतामा परे। उनले भने, प्रतिनिधि सभाको चालु कार्यकालको पहिलो अधिवेशन 19 चैतदेखि 27 चैतसम्म जम्मा 6 दिन चल्यो। दोस्रो अधिवेशन 28 वैशाखदेखि जारी छ, 31 असारसम्म। दोस्रो अधिवेशनमा प्रतिनिधि सभा 32 दिन बसेको छ। यस अवधिमा 35वटा बैठक भएका छन्। दुवै अधिवेशनमा गरी हालसम्म प्रतिनिधि सभा 38 दिन बसेको छ भने बैठक संख्या 41 पुगेको छ। 38 दिनमा बसेका प्रतिनिधि सभाका 41 बैठकबाट विधेयक पारित हुनुलाई उपलब्धिमूलक नै मान्नुपर्नेछ, प्रवक्ता गिरी भन्छन्। यद्यपि विधेयकी कार्यको न्यूनता भनेछ। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा सहितको डिजाइन तयार पारेको छ। उक्त डिजाइनमा आकाश भैरवको चित्र पनि राखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त डिजाइन मन्त्री परिषद बैठकबाट पास भएर अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र बैंक पुगिसकेको छ। यसअघि नेपाल राष्ट्र बैंकले मुस्ताङको घर गुम्बा सहित तस्बिर राख्ने गरी स्वीकृतिका लागि पठाएको डिजाइनलाई मन्त्री परिषदले फिर्ता गरेको थियो। राष्ट्र बैंकका 1 रुपियाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाएर ल्याउन सरकारले भनेको थियो। राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले नयाँ सिक्कामा नेपालको नक्सा नहट्ने जानकारी आफूलाई रहेको बताए। नेपालको नक्सा बिना नयाँ सिक्काको डिजाइन बन्दैन भन्ने कुरा मेरो जानकारीमा आएको छ, उनले भने, तर तौल आकारमा परिवर्तन गरिँदैछ। हाल रहेको 1 रुपियाँको सिक्का तयार पार्दा त्योभन्दा बढी मूल्य पर्न गएकाले भार कम गर्ने गरी तौल र आकारमा परिमार्जन गर्न लागि पनि उनले बताए। यसअघि पनि केही तौल घटाउन खोजेका थियौं। अहिले 1 रुपियाँको सिक्कालाई पैसाभन्दा पनि बढी पर्छ, उनले भने। अहिले भइरहेको सिक्कामा प्रयोग भएको धातु भनेको मिश्रित हो। त्यो धातुलाई हामीले परिमार्जन गरेर स्टिल मात्रै राख्न खोजेको हो। यो परिवर्तन गरेसँगै मूल्यमा कमी आउने र वातावरणीय हिसाबले पनि उत्कृष्ट मानिने उनीहरूले बताए। सिक्कामा 64वटा थोप्ला हुन्छन्, जुन 64 योगिनीको प्रतीक मानिन्छ। उनीहरूले थपे, सिक्कामा हुने तस्बिरको सांस्कृतिक महत्व हुन्छ। सिक्का आफैमा ऐतिहासिक चिज मानिन्छ। सिक्कामा प्रयोग हुने चिजले विशेष अर्थ राख्दछ। विगतमा पनि सरकारले नयाँ सिक्का बनाउँदा केही कुराहरू परिमार्जन गर्ने गरेको उनी स्मरण गर्छन्। यद्यपि स्पष्ट अर्थ राख्ने रणनीति नीति भने सरकारले लिएको निर्णयमा भर पर्ने उनी बताउँछन्। आउनु सब लागौँ अर्को समाचारतर्फ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा सहभागी नहुने दलको दल खारेज गर्ने प्रस्ताव गरेका छन्। संसदीय सुनवाई समितिमा पेश गरेको कार्ययोजनामा उनले यस्तो प्रस्ताव अगाडि सारेका हुन्। राजनीतिक दलको दर्ता व्यवस्थापन तथा समन्वयन अन्तर्गत उनले लेखेका छन्, लोकतान्त्रिक अभ्यासमा सक्रिय नहुने र निर्वाचनमा सहभागिता नजनाउने दलहरूको दर्ता खारेज गर्ने कानुनी प्रबन्ध मिलाई दल व्यवस्थापनलाई थप मर्यादित बनाउने आधार र मापदण्डहरू निर्धारण गर्ने पनि उनको बाचा रहेको हो। यस्तो प्रतिबद्धता सहितको आफ्नो कार्ययोजना संसदीय सुनवाई समितिमा पेश गरेका हुन्। उक्त कार्ययोजनामा सुनवाई समिति सदस्यहरूलाई वितरण गरिएको छ, जसमा राजनैतिक दलहरूलाई सरकारले नै अनुदान उपलब्ध गराउने विषय पनि समावेश छ। राजनैतिक दलहरूलाई चन्दाको निर्भरताबाट मुक्त गर्न र निष्पक्ष प्रतिस्पर्धालाई बढुवा दिन राजनीतिक दलले पछिल्लो निर्वाचनमा प्राप्त गरेको मत र अन्त्य सर्वस्वीकार्य सूचकहरूको आधारमा सार्वजनिक कोषबाट अनुदान उपलब्ध गराउने विषयमा आवश्यक कानुनी तथा नीतिगत सहजीकरण गर्ने कार्ययोजनामा उल्लेख छ। राजनैतिक दलहरूको आन्तरिक निर्वाचनमा निर्वाचन आयोगको मूल्य मान्यतालाई अनुसरण गर्न दलहरूलाई प्रतिबद्ध बनाउन संस्थागत व्यवस्थापन गर्ने प्रस्तावित प्रमुख निर्वाचन आयुक्तको बाचा छ। साथै दलहरूको विधान अनुरूपका गतिविधिहरूको प्रभाव अनुगमन गर्दै महाधिवेशनहरूमा आयोगबाट प्रत्यक्ष पर्यवेक्षण गर्ने पार्टीहरूलाई संस्थागत गर्ने उनको योजना छ। राजनैतिक दलहरूको केन्द्रीय लगायत सबै तहका समितिहरूमा समानुपातिक समावेशी सिद्धान्त अनुरूपको प्रतिनिधित्वको सुनिश्चितता गराउने प्रबन्ध मिलाउने पनि कार्ययोजनामा उल्लेख छ। साथै संघीयताको मर्म अनुरूप संघ, प्रदेश र स्थानीय तहमा राजनैतिक दलहरूको प्रभावकारी व्यवस्थापन र नियमन गर्न सक्ने गरी संस्थागत संयन्त्रको विकास गर्ने योजना पनि प्रस्तुत गरेका छन्। संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूले आयोगहरूसँगको सम्पर्क व्यक्ति तोक्ने व्यवस्था मिलाउने लगायतका विषय कार्ययोजनामा प्रस्तुत गरेका छन्। नो भोट र विदेशबाट मतदानको व्यवस्था गर्ने प्रतिबद्धता पनि छ। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरू माझ हाम्रो देशभरका र विश्वभरका समाचारहरू लिएर तपाईँहरू माझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।